यसको आधारमा तपाईँलाई हामी पक्राउ पुर्जी दिनु पर्दैन यसलाई।
तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा भइहाल्यो।
अन्तिम इच्छा एकजनासँग नलिनुहोस्।
त्यो नभएको चिजहरू चाहिँ कसरी बाहिर आयो भन्ने चिजमा चाहिँ मलाई आफै अचम्म लागेको थियो। ओपन माइन्डेड हुनुहुन्छ, पर्सनल कारणले नै हो। मैले अब
रवि लामिछानेको श्रीमती भाउजू निकिता पौडेल जानुपर्छ कि?
होइन, सम्बन्धित पक्ष जो पनि जान सक्छ।
पर्सनल कारणले नै हो। मैले अब।
ए तपाईँ हामी गए नि मिल्छ।
तपाईँ हामी गएर त्यहाँको मुद्दा दर्ता गराउने क्रममा एउटा प्रतिनिधि पात्र भएर जान पाउँछ। अब सर्वोच्चले पनि त कारण त देखाउनु पर्ला नि, माग्नु पर्ला नि।
ए भइसक्यो सर्वोच्चमा मुद्दा दर्ता अर्को।
हो, जाने कुरो थियो, स्वतन्त्रको चाहिँ नि जिम्मेवार पर्सनहरू चाहिँ जाने कुरा
ए जाने कुरो थियो। यसमा को जानुपर्छ? रवि लामिछानेको श्रीमती भाउजू निकिता पौडेल जानुपर्छ कि?
सम्बन्धित होइन।
दर्शकवृन्द नमस्कार। यति बेला हामी देश र जनताको भविष्य बन्नुपर्छ। देश र जनतामा यस्ता यस्ता समस्या छ, ती समस्याको चिरफार गर्दै अगाडि बढिराख्नु भएको माधव प्रसाद पराजुली सरकोमा आइपुगेका छौँ। भनौँ अथवा उहाँले बोलेका कुराहरू तपाईँहरू सबैलाई उत्कृष्ट लाग्छ, मजा लाग्छ। हामीले तपाईँहरूलाई भन्दा युट्युबमा न्यायालय एकातिर छ, अर्कोतिर न्याय दिएर बोल्नुहुने वक्ता भनेर बुझ्दा पनि केही फरक नपर्ला। माधव सर, हजुरलाई स्वागत छ, नमस्कार छ हाम्रो मिडियामा।
नमस्कार, धन्यवाद।
निराश नै देखिन्छ त आज के हो?
छैन, त्यस्तो किन निराश हुनु, तर अलिकति देशकाल परिस्थिति अनुसार अहिलेको समय सामयिक अवस्थालाई हेर्दा खुसी भएर रमाउने दिन पनि छैन।
छैन छैन।
हरेकतिर चाहिँ पीडादायी आन्दोलनको चाहिँ भिड एकातिर बढिरहेको छ भने अर्कातिर चाहिँ हरेक तह र तप्पामा चाहिँ एक किसिमको चाहिँ नैरस्यता पैदा भएको बेलामा म खुसी रहनु त के अर्थ रहन्छ र?
सबैको मन भड्केको छ। ओहो देशमा यस्तो भइदियो होला, उस्तो भइदियो होला भनेर आशा गरेका जनताहरू निराशामा छन्।
अब यस्तो यो चाहिँ के हो भने
कहिले जनताहरूले खुसी पाउने, ल कसरी पाउने, के गर्दा ठिक होला यो राज्यले, तपाईँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त हामीले 62को आन्दोलनबाट ल्याएको परिवर्तन, लोकतान्त्रिक गणतन्त्रले दिएको एउटा उदाहरणीय कार्य क्षेत्र र कार्यशैलीलाई चाहिँ अहिले हेर्नुपर्ने ठाउँ र हुँदै गरेको विकसित नगरबाट हामी सुरु गर्ने हो भने काठमाडौँको महानगरपालिका बालेन शाह, चितवनको महानगरपालिका रेणु दाहाल,
हजुर हजुर।
धरानका
हर्क साम्पाङ।
हर्क साम्पाङ र केही स्वतन्त्र अभियान र स्वतन्त्र पात्रहरूबाट देखिएको जुन खालको चाहिँ विकास क्रमले के बुझाउँछ भने लोकतान्त्रिक गणतन्त्रबाट आएको जुन नयाँ चाहिँ संविधानले दिएको स्थानीय सरकारलाई दिएको अधिकारलाई प्रयोग गर्दाखेरि विकासको बाटो खुलेको पाइन्छ।
हजुर हजुर।
तर माथिल्लो निकाय र सङ्घमा प्रदेशमा चाहिँ जहाँसम्म नागरिकसँग पुग्ने खालका चाहिँ नि भिजन र एजेन्डाहरू दीर्घकालीन चाहिँ कुनै पनि खालका चाहिँ नि विकसित कार्य योजनाहरू नभएको कारणले थोरै अस्तव्यस्त देखिएको कारणले जनतासँग नैरस्यता पैदा भएको।
हजुरले बालेन, हर्क, गोपी, मेयरका कुरा गर्दै गर्दा भर्खरै उदा आएका युवा जस्तै देखिने रवि लामिछानेलाई चाहिँ अस्ताउने बनाए नि। यति बेला थुनामा हुनुहुन्छ, उहाँ निक्लिनु भएन, अझ 2-4 दिन भइसक्यो निक्लिनु भएन।
हो, सुन्नुहोस्, अब यस्तो हो, 2-4 दिन मै निक्लिने, मैले अस्ति तपाईँहरूकै मिडियाबाट पनि र आम सञ्चार माध्यममा भनेको थिएँ। कुरो के हो भने भन्न सजिलो छ, जो मुद्दै चलिसकेपछि जिल्लाबाट पुनरावेदन भइसकेपछि पुनरावेदनबाट त्यसलाई कार्यान्वयन गर्न र त्यसलाई चाहिँ प्रक्रियागत अगाडि बढाउनको लागि त्यति सहज छैन। जो सर्वोच्चमा गएर सर्वोच्चले कुनै अर्को आधार देखाएर भोलि नै पनि छोड्न सक्छ, अन्यथा त्यति सहज छैन भनेको थिएँ नि।
हजुर।
त्यो चाहिँ नितान्त के हो भने मुद्दा दर्ता भयो सर्वोच्चमा, अब सर्वोच्चले पनि त कारण त देखाउनु पर्ला नि, माग्नु पर्ला नि।
ए भइसक्यो सर्वोच्चमा मुद्दा दर्ता अर्को।
हो, जाने कुरो थियो, स्वतन्त्रको चाहिँ नि जिम्मेवार पर्सनहरू चाहिँ जाने कुरा छ।
ए जाने कुरो थियो। यसमा को जानुपर्छ? रवि लामिछानेको श्रीमती भाउजू निकिता पौडेल जानुपर्छ कि?
सम्बन्धित होइन, सम्बन्धित पक्ष जो पनि जान सक्छ।
ए तपाईँ हामी गए नि मिल्छ?
तपाईँ हामी गएर त्यहाँको मुद्दा दर्ता गराउने क्रममा एउटा प्रतिनिधि पात्र भएर जान पाउँछ नि त, लड्न पाउँछ नि त।
ए पाइन्छ है।
तर त्यो एउटा भयो भने अर्को दोस्रो चाहिँ के भने अन्तिम त सही त रविकै हुने हो नि त, रविकै सहीबाट प्रक्रिया अगाडि बढ्ने हो। र रवि लामिछानेलाई जब थुन्नु थियो, प्रतिशोध साधियो, साध्दै गएर यहाँसम्म पुग्यो। अहिले त के के भन्न पाइन्छ, के के सुन्न पाइन्छ मिडियामा भने रवि दोषी थिए, रविका झोलेहरू चाहिँ निर्दोष भन्दैछन्, रवि दोषी थिए, कारवाही गर्दाखेरि चाहिँ अरूले चाहिँ निर्दोष भनेर बोलिरहेछन् भनेको पनि सुन्न पाइन्छ। र केही विधिको शासनभित्र विधि मिचेर चाहिँ कानुनको दुरुपयोग गर्दै सहकारीमा प्रत्यक्ष संलग्न नभएको मान्छेलाई दोषी करार गर्दै गर्दाखेरि विरोध गरेको हो नि त।
हजुरले निर्दोष साबित हुन्छ, निर्दोष छ नै भन्ने बयान गरिराख्नु भएको छ, पहिला पनि अहिले पनि।
अझै तपाईँलाई के क्लियर गर्छु भने मैले रवि लामिछाने यो यो कारणले निर्दोष भनेर पुष्टि गरेको छु र सबैका सामु त्यही कुराहरू क्लियर गरेको छु।
बयान चेन्ज गर्न चाहनुहुन्छ हजुर?
र कहाँ किन चेन्ज गर्नु छ र? सबैभन्दा पहिला रवि लामिछानेलाई दोषी करार गर्न संसदीय छानबिन समितिका सभापति सूर्य थापाले बयान चेन्ज गर्नुपर्छ,
ए
मैले होइन। किन भन्दा सहकारीमा संलग्न छैनन्, सहकारीका दोषी होइनन्, त्यस कारणले सहकारीमा रविको कुनै संलग्नता छैन भने त मैले होइन नि त।
फेरि हजुर
एउटा अर्को दोस्रो कुरो चाहिँ के भने मैले पनि पुष्टि गर्ने आधार र प्रमाणहरू चाहिँ थुप्रै छन्, प्रशस्तै छन्। समाजसम्म पुग्नुपर्ने कुरा के हो भने जो सहकारी सञ्चालक छैन ऊ सहकारीको दोषी हुँदैन, जो सहकारीमा प्रत्यक्ष पदमा छैन उसलाई भागीदार गर्न मिल्दैन। यदि सरकारले अहिले पनि रवि लामिछानेलाई सहकारी भन्दा बाहिरको विषयमा कुरा उठाउँदा मैले त्यो विषयमा सोच्नुपर्छ, सोचेर बोल्नुपर्छ। तर यो मुद्दा सुरु भएको सहकारीबाट गएको कारणले रवि लामिछाने त्यस कारणले निर्दोष हुन्। अहिले लिएर गएर प्रतिशोध साध्दै अर्को मुद्दा थपेर लगाइएको आधारमा हामीले त्यसलाई दोषी हो र दोषी नै करार गर्नुपर्छ भन्नेमा मेरो कतिखेर पनि बोली आउँदैन र म बोल्दिनँ, फेरिँदैन।
बयान फेरिँदैन। यस्तै यस्तै कुरा गर्दा रासपाका समर्थक ज्वाला सङ्ग्रौलाले नि अपहेलना मुद्दा लाग्यो रे, अदालत विरुद्ध बोल्नु भयो रे।
हजुर,
अब अदालतले हालेको के अरे दिएको आदेश गरेको रविलाई थुनेको विषयमा फेरि हजुरले दोषी भन्न मिल्ला त भने आधी दोषी होला आधी निर्दोषी होला भन्न नि सकिएला नि त।
सुन सुन एक मिल्दैन, मिल्दैन। तपाईँले अहिले भन्दै गर्नुभएको कुरामा मैले दोषी र निर्दोषी भनेर करार गर्न मिल्दैन, तर रवि निर्दोष भनेर करार गर्ने आधार छ, प्रमाण छ, त्यस कारणले बोलेको हो।
ए तर जनतासँग छ
सुन्नुहोस् न, संविधानले दिएको आधारलाई टेक्ने कि नटेक्ने, त्यो सहकारी ऐनलाई मान्ने कि नमान्ने?
त्यही भने मान्ने
सहकारी ऐनलाई मान्ने हो भने सञ्चालक प्रत्यक्ष छैन भने त्यो दोषी करार गर्न सक्ने आधार छैन।
किन पटक पटक रवि लामिछानेलाई न्याकियो त, थुनियो त?
हो, त्यसको हो।
84 दिनको
तपाईँलाई यही कुरा त क्लियर गर्न चाहे, दबाब र प्रभावमा पर्दा, सुन्नुहोस्, दबाब र प्रभावमा पर्दा कानुनलाई उल्लङ्घन गर्दा हुने कुरा र दबाब र प्रभावमा नपर्दा न्याय पाउने कुरा मैले के भनेको छु सुन्नुहोस्,
हिरासत बसेपछि निक्लिएपछि फेरि जानुभयो। यहाँ दबाब छ रवि लामिछानेलाई थुन्नुमा।
सुन्नुहोस्। सबैभन्दा पहिला राज्य सञ्चालकले रविको विरुद्ध, राज्य सञ्चालकले रविको विरुद्ध मुद्दा दायर गर्दै गर्दा तत्कालीन अवस्थामै मैले के भनेको छु भने सहकारीको विषयमा कहीँनेरि पनि रवि प्रत्यक्ष नभएका कारणले रविलाई दोषी करार गर्न मिल्दैन भनेको हुँ।
हजुर
र अहिले पनि त्यो कुरो यथावत छ, त्यही ठाउँमा छ। रविलाई किन थुनियो, किन चाहिँ त्यहाँ उसले चाहिँ विशेष अदालतले थुन्यो भन्ने विषयमा मैले बहस गर्नु पर्दा मैले के भन्नुपर्छ भने तल्लो अदालतले ढलौटीमा पठाएको मामलोमा चाहिँ थुनामा राखियो भनेर मैले नितान्त के भन्ने गरेको छु, यो नियमित प्रक्रिया हो भन्ने गरेको छु। अस्ति पनि त्यही भनेको छु, आज पनि म त्यो कुरालाई जस्ताको तस्तै दोहोऱ्याउँछु।
हजुर।
रह्यो अब सर्वोच्चबाट न्याय पाउलान् तारिकमा या त ढलौटीमा छुटेर आउलान्, सर्वोच्चले विशेष अदालतलाई सदर गरिदियो, उच्च अदालतलाई सदर गरिदियो भने के हुन सक्छ भने फेरि जिल्ला प्रक्रिया अगाडि बढ्नुपर्छ। यो त जिल्लाबाट भएको मुद्दा हो नि त, फेरि जिल्लामै आउँछ नि त मुद्दा त।
ए हजुर।
भने त्यस कारणले मैले अरू कसै पात्रलाई जोडेर मैले न्यायालयलाई चाहिँ अपहेलना गर्ने गरी गाली बेइज्जती गरेको छैन, अपहेलना गर्ने गरी र मलाई नै मुद्दा चलाउनु पर्ने गरी बोलेको जस्तो लाग्दैन। अब त्यसमा विवेकको कुरा हुन्छ नि, कसको विवेक कसरी चलेको छ त्यो चाहिँ विवेकमा भर पर्ने कुरा हो। मैले नितान्त भन्ने भनेको कुरो र मैले नितान्त पाउने कुरो भनेको चाहिँ के हो भने समाजलाई जागरुक गराउने कुरा, सत्य तथ्यलाई चाहिँ टेकेर सत्यताको पक्षमा बोल्ने कुरालाई चाहिँ म जस्तो अवस्थामा पनि म बोलिरहन्छु, डराउँदिनँ।
डराउनुहुन्न।
त्यस कारणले डराउँदिनँ किनकि मैले यो पात्र गलत, यो पात्र सही, यसले गरे ठिक, त्यसले गरे ठिक होइन।
जबसम्म हजुरलाई अदालतले भनौँ अथवा यस्ता मुद्दा मामिलाको प्रक्रियामा जानुहुन्न, लाँदैन सरकारले, राज्यले, तबसम्म बोलिरहनुहुन्छ।
हजुर
यो आवाज गइरहन्छ, मुद्दा फेर्नुहुन्न, बयान फेर्नुहुन्न,
होइन, सुन्नुहोस् न, यस्तो के मलाई सरकारले लगेर फेर्नुपर्छ नि, लगेर पनि जीवन मलाई मार्दैन नि, जीवनभरि मलाई थुनिराख्दैन नि।
मार्दैन, तर चेताउँछ भन्छन् नि त।
कसरी चेताउने, मैले के गलत गरेको छ र चेताउने?
धरौटी हानिदिन्छ रे, नर्कको बसाइ बसाउँछ रे, जेलै राख्छ रे।
सुन्नुहोस् न, यस्तो के सुन्नुहोस् न, यस्तो के सबैभन्दा पहिला तपाईँले मलाई तर्साउन खोज्नुभएको, मिडियामा नबोल भन्न खोज्नुभएको, तपाईँ के कसको सरकारको पक्षबाट आउनुभएको हो कि रविको पक्षबाट आउनुभएको कि अरू कसैले उचालेर पठाएर आउनुभएको? त्यसो भए एकदम के कुरा सुन्नुहोस्
देशमा घट्ने गरेको घटनाको चिरफारको लागि हामी बुझ्न आएको, के हो सत्य तथ्य भनेर सबैले तपाईँको कुरा मन पराए, ठीक छ, माधव सरले बोलेको कुरा राम्रो छ भने ल के हो त, कसो हो त भने फेरि हामी तपाईँले कसरी बोलिरहेको छ भने बुझ्न आएको।
हो, त्यसो भए एकदम के कुरा क्लियर हुनुहोस् भने ए हो बास सबैभन्दा के हो भने त्यसो भए यो जो प्रस्तोताले छ नि वक्तालाई तर्साउने काम गर्यो भने त्यो प्रस्तोता टिक्दैन।
ए
सबैभन्दा पहिला त्यहाँनिर क्लियर हुनुहोस् के हो भने यथार्थमा जहाँ समाजलाई चेतना दिने कुरा हो, यो सचेत गराउने कुरा हो, सत्य तथ्य यथार्थ चित्रण चाहिँ प्रस्तुत गर्ने कुरा हो।
हामीले जे देख्या त्यही बोले, राज्यमा जे घटिरहेको त्यही बोले।
त्यसमा होस्, सुन्नु न,
अस्ति राजा आउनुपर्छ भन्दै गर्दा बोल्ने जति राजाका मान्छेहरू करे रविन्द्र मिश्र, डाक्टर धवला के के भन्ने सबैलाई समाते नि त।
सुन्नुहोस्, म अब अहिले तपाईँ राजाकोमा फर्किनुभयो, त्यो कुरा म अहिले पछि गरौँला, पहिला यही कुरा क्लियर हुनु जरुर छ, त्यस कारणले यसलाई क्लियर गर्नुहोस्।
होइन, तपाईँको मन चेक गर्नु नि पर्यो नि त।
कुरो के हो होइन, पाउँदैन, पाउँदैन।
हामी भने चेक गर्न पाउँदैन, तपाईँ डराउनुहुन्न या अथवा तपाईँ कसरी आफ्नो बलिराखिरहनु भएको छ? भोलि तपाईँले भोलि गलत बोलिदिइराखेको रहेछ भने हामी त अन्धधुन्द अन्धकारमा छौँ।
म किन डराउने? सुन्नुहोस्, सब
हेर्नुहोस्, उज्यालो खोज्न आएको मान्छे गलत बोल्दै रहेछ भने यही कुरा हामी सामाजिक सञ्जालमा राख्दै गर्दा भोलि मिडियालाई पनि त अप्ठ्यारो पर्न सक्छ नि हो।
हजुर फसिन्छ कि भनेर तपाईँहरू फस्नुहुन्न।
त्यो बुझ्न पायो नि त हामीले।
सबैभन्दा पहिला कुरो के हो भने हामीले समाजलाई सत्य तथ्य यथार्थ चित्रण गर्ने हो, जे सत्य छ त्यसलाई समाजसम्म पुर्याउने काम गर्ने हो।
हो,
हामीले बोलेका कुराले तपाईँहरूले बजारमा पुर्याउँदाखेरि दुवै पक्षलाई चाहिँ नि राहत हुन्छ, समाज चाहिँ न्यायको पछाडि लाग्न सक्छ, अन्यायको विरुद्ध लाग्न सक्छ र जनता चेतनशील हुन्छन् भनेर हामीले यो बोल्नु पर्यो, नत्र त आवश्यक केही छैन।
जनजागरण हुन पर्यो। छैन,
कुरो के हो भने राज्यले गरेका निर्णयहरू गलत भयो भने हामीले गलत भन्नुपर्छ, गलत भयो भने गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ।
गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ। जस्तो प्रतिपक्षले गलतलाई गलत भयो भन्छ नि, त्यस्तै जनताले त प्रतिपक्ष हो नि,
जस्तो हामी त जतिखेर पनि सरकारको विपक्षमा हो, जतिखेर पनि, किनकि उसले नराम्रा काम गर्छ हामी बोल्छौँ, बस राम्रा काम गर्छ, राम्रा काम हामी जहिले पनि सम्मान गर्छौँ।
विपक्ष हुन्छ नि हामी। अनि ढकढकै राख्नु पर्यो, किनकि राम्रो बनाउनु छ सरकारलाई। हो, त्यो
एउटा कुरो के हो भने अहिले समाजमा जस्तो खालको चाहिँ वितृष्णा पैदा भइरहेछ नि गणतन्त्रमाथि, यो वितृष्णा पैदा भएको नि राज्य सञ्चालकहरूका केही पात्रहरूले गरेको गलतका कारणले आएको वितृष्णा हो।
छ।
हामीले 1900 दिने आन्दोलन छ नि, सङ्घर्ष गरेर लिएर आएको परिवर्तन यो सबै नागरिकलाई समान देख्नलाई ल्याएको परिवर्तन यो। सबै नागरिक सचेत हुन्छन्, सबै नागरिक जागरुक हुन्छन्, सबै नागरिक चेतनशील हुन्छन् र सबै सबल हुन्छन् भनेर यो व्यवस्था खोजेको हो।
अब सर्वोच्चले पनि रविलाई न्याय दिएन अथवा निकालेन, धरौटीमा पनि थुनामै राख्न आदेश दियो भने पहिला पहिला त हिरासतमा राख्दा रविका समर्थकहरूले आन्दोलन गरेका थिए, आन्दोलनले निकाल्न त सकेन, तर उहाँलाई कसरी बाहिर निकाल्न सकिन्छ?
हजुर हजुर हजुर।
यी कुराहरूको केही उत्तरहरू छन्, भेटिन्छन्, पाइन्छ?
सब सुन्नुहोस्, छ सबैभन्दा पहिला त सर्वोच्चले ढलौटीमा तारिकमा पठाउने या त थुनामा, त्यही थुनामै राख्ने भन्ने आदेश जस्तो दिए पनि फर्केर आउने जिल्ला नै हो।
ए
त्यसपछि त्यो निर्णयपछि जिल्लामै आउँछ।
फेरि जिल्लामा आउँछ, अदालत सर्वोच्चबाट जिल्लामै जान्छ, फेरि जिल्लामा फेरि अर्को केस।
होइन, सर्वोच्चले तारिकमा छोडिदिने भनेको नि बाहिर बसेर मुद्दा लड भन्ने त हो नि, आउने त फेरि जिल्ला नै हो नि त, आउने त फेरि पुनरावेदनै हो नि त, जो विशेष अदालत उच्च अदालत जाने हो नि त। सबभन्दा पहिला भनेको जिल्लालाई नै कार्यान्वयन गर्न दिने बाटो खोले, बाहिर बसेर फेरि रवि काम गर्छन्। भएन त्यो जो चाहिँ छ नि पूर्वपक्षको लागि बसिएको ठाउँबाट फेरि जिल्ला फर्केर जिल्लाबाट प्रक्रिया अगाडि बढाउने हो।
अब रविको सभापति पद गयो गएन यति बेला उहाँ कारागारमा बस्दै गर्दा?
सुन्नुहोस्, अब यस्तो रविको सभापति पदको विषयमा तर्क गर्दाखेरि चाहिँ मैले धेरै वर्ष जेल जीवन बिताउँदै बाहिर आउँदै सभापति हुँदै अथवा नेता हुँदै भनौँ न गरेका आङ सान सुची र नेल्सन मण्डेला दुईजना चाहिँ जेल जाने र बाहिर आउने, उनका पद यथावस्था बसे, नेता रहिरहे।
ए जाँदैन त्यसो भए।
अब हाम्रो देश चाहिँ कस्तो छ भने त्यो मर्छ कि मर्दैन, त्यसलाई असिलो पर्छ कि पर्दैन, त्यो पद चाहिँ म खाइहाल्नुपर्छ भन्ने खालको चाहिँ नि स्वभावमा हाम्रो देशका नागरिक सचेत भन्नेहरू चलेका छन्।
ए
त्यो भइदिएन भने रवि सभापतिको सभापति नै छन्, कार्यवाहक सभापतिले बाँकी काम गर्छन्, हो, केही फरक परेन। रह्यो यदि रासपाभित्र नयाँ सोच नयाँ विचार पैदा भएन भने रवि सभापति नै रहन्छन्, कार्यवाहक सभापतिले काम गर्छन्। यो त्यो एक त नितान्त उनीहरूको पार्टीभित्रको कुरा हो, त्यसलाई हामीले बहस गरिरहनु खासै त्यति औचित्य हो जस्तो लाग्दैन,
ए यो हाम्रो बहसको कुरा भएन।
भएन, किन भन्दा पार्टीभित्रको कुरो भयो नि त।
रविले जेलभित्रबाट आदेश जे दिए त्यही भइरहन्छ कि कसो हुन्छ त?
हामी त हो त।
हो, अदालतबाटै आदेश दिनु के जेलबाटै आदेश दिनु मिल्यो?
अब कार्यवाहक सुन्नुहोस् न, मिल्छ मिल्छ, मजासँग मिल्छ, किनकि उनी त के पनि गर्न नपाउने भन्ने मुद्दामा गएका होइनन् नि त।
ए ए
उनीलाई सहकारीको पैसो जीवी राईले लिएर गएर गोर्खा मिडिया खोल्यो, त्यो पैसा त तैँले पनि खाएको छ नि भनेर लिएर गएर चाहिँ थुनिदिया हो नि त, अरू त होइन नि।
हो होइन। ए त्यसो भए उहाँले भित्रबाट आदेश दिने, बाहिर कार्यकर्ताहरूले अथवा उहाँको अरू निकटका नेताहरूले गरिरहनु पाए।
छन् त समकक्षी भनौँ न, अरूलाई चाहिँ कार्यकर्तै नभनौँ न, समकक्षी समान हैसियतका त हुन् नि।
ए
एउटा अध्यक्ष भयो, एउटा उपाध्यक्ष भयो, कार्यवाहक सभापतिले काम गर्नुहुन्छ। त्यो एउटा नितान्त मैले देखेको एउटा
84सम्म उहाँ जेलमै बसोबास गरे भने के हुन्छ?
84 भन्ने नै भएन। म तपाईँलाई भनेको थिएँ अस्ति पनि, आज पनि फेरि दोहोऱ्याउँ, 84मा पनि रवि लामिछाने भित्र बस्नुपर्ने अवस्था हुन्छ।
मैले बिर्स्यो कि के हो?
पूर्वपक्ष भनेको त्यस्तो चिज हो, 2, 4, 5, 7 वर्ष हुन्छ, 10 वर्षसम्म बस्न सक्छन्।
ए त्यत्रो हुन्छ, त्यस्तो हुन्छ। तर मान्छे मारेर केस गयो नि त त्यसो 10 वर्ष त मान्छे 10 वर्षमा निक्लिन्छ भन्छन्, 20 वर्षको आधी दिन रात गनेर।
त्यसका सुन्नु, त्यही त यसको यो त यो निर्णय नै होइन, फैसला नै होइन, यो मात्र त्यहाँभित्र बस बाहिर नबस, भित्र बस मुद्दा लड्दै गर भने
कि यो जीवी राई नआउन्जेलसम्म चल्ने प्रक्रिया हो?
जीवी मुख्य पात्र नआउन्जेल त हो नि, मुख्य पात्र नआउन्जेल,
हजुर हजुर।
मुख्य पात्र नआउन्जेल दोषी दुईजनालाई त सँगै अदालतमा उपस्थिति गराएर बयान लिनुपर्छ, ती त अर्को पाटो रह्यो।
ए ए
त्यतातिर भन्दा पनि रवि लामिछानेलाई मलाई जहाँसम्म लाग्छ राज्यले न्याय दिँदै सर्वोच्चबाट तारिकमा छुट्छन् जस्तो लाग्छ।
जीबी राई भेटिने चान्सै देखिएन, अहिले कुरै चल्न छोड्यो।
हजुर हजुर, यस्तो छ, यो रवि जीवी छविको भन्दा पनि नितान्त समस्या कहाँको हो भने नि, काङ्ग्रेस र एमालेका कार्यकर्ता नेता कार्यकर्ताहरूलाई जोगाउने भित्रको हो।
के होला यो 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 त छुट्टै। हजुर हजुर, आउन चाहिँ उहाँ आयो भने चाहिँ कुरो टुङ्गिहाल्छ, छिनोफानो लागिहाल्छ।
कहाँ टुङ्गियो, कसरी टुङ्गिन्छ?
जीबी राई आउनुभयो भने
जीवी आएपछि प्रक्रिया अगाडि बढ्छ,
ए प्रक्रिया अगाडि बढ्छ
त्यति मात्रै हो। कहाँ टुङ्गिन्छ यो मुद्दा? त्यति सजिलो टुङ्गिने मुद्दा हो। अब
होइन है?
मैले तपाईँहरूलाई सुरुदेखि अहिलेसम्म भनिरहेको छु, एक त यो ठगी जुन छ नि, सहकारी ठगी भनेर जुन हालियो नि, त्यहाँ करार गर्नको लागि ठुलो मलजलसहित लागि, त्यो सफल नभइसकेपछि सम्पत्ति शुद्धिकरण र चाहिँ नि साङ्गठनिक भनेर थपियो।
यो डेन्जरै मुद्दा हो।
यो सम्पत्ति शुद्धिकरण र साङ्गठनिक भनेर जोडिनु भनेको के भने यो सिद्धे त्यो छ, त्यो सिद्धे त्यो छ भनेर उनलाई ठेगान लगाउने काम भयो।
त्यसो त हजुरको अब सकेसम्म यस्तो सोच नसोचौँ, सोच्न नि हुन्न, पाप नलागोस् हामीलाई।
हजुर हजुर
कतिपय ठाउँमा हामी जाँदाखेरि केही व्यक्तिहरू, छरछिमेक, समाजले, जनताले जीबी राई छैनन् कि क्या, जीबी राईलाई कसैले सिद्धाइसक्यो क्या, मारिसक्यो क्या हो, अथवा बेपत्तै बनाए क्या हो भन्ने कुराहरू पनि गरेको हामीले सुन्छौँ।
हजुर,
अब जीबी राई नआउने, रवि लामिछाने मुद्दा पनि नटुङ्गिने भएपछि त उहाँको त करियरै ध्वस्त भयो त। नेपाली जनताले चाहेको विकास नदेखिने भयो त अब।
एउटा कुरो चाहिँ के हो भने हिजो 104 वर्षको राणा शासन सक्ने नागरिक यही जनता हो। 30 वर्षको पञ्चायत व्यवस्था सिद्ध्याउने पनि यही जनता हो।
हो,
240 वर्षको राज संस्थालाई पाखा लगाउने पनि यही जनता हो।
तर ती जनता त मरिसक्यो होला नि, अहिलेको त नयाँ जनता भन्ने होइन र।
छैन पात्र यस्तो सुन्नुहोस् न, तपाईँले इतिहास पढ्नै हुन्न त्यसो भए त। तपाईँको हजुरबाबु हुनुहुन्न थियो, कसरी हुनुहुन्थ्यो?
मैले त त्यति पढेँ, हजुरबाउ देखेन।
तपाईँले देख्नुभयो, भोग्नुभयो, भोग्नु हो, त्यसरी कसरी हुनुहुन्थ्यो भन्नु त? भनिया के भने हामीले इतिहास पढ्दै कुरा गर्ने हो कि तपाईँले अब ती मान्छे मरे होला भन्न पाउनुहुन्न नि।
होइन, मैले भन्नु खोजेँ त्यो बेलाको जनता त सिद्धिसक्यो नि भन्नु खोजेँ मैले।
हजुरबाबु बिते त छोरो छ नि त,
त्यति आक्रोश भएको परिवर्तन गर्न सक्ने जनता अहिले देखिनँ भन्न खोजेँ मैले।
छन् सबै विदेश गएका छन्।
हो, यहाँ आयो नि त समस्या।
हो, सबैभन्दा पहिला के भइदियो त भने अलिकति चनाखो र चेतनशीललाई विश्व बजारले पासपोर्ट थमाइदियो, ऊ गइदियो।
गइदियो,
कोही अस्ट्रेलिया छ, कोही अमेरिका छ।
बाँच्न त पर्यो फेरि।
बाँच्नु मात्रै होइन, यहाँको सुन्नुहोस् न, यहाँको अवस्थालाई हेरेर भविष्य नदेखिसकेपछि युवा जति र चेतनशील जति कहाँ गए त भन्दा विदेश गए, विदेश पलायन हुन बाध्य भयो।
नेपाली जनतालाई बचाउनै नसक्ने भएपछि बाँच्नको लागि त उनीहरू जाने भए। गए गए।
यसलाई रोकथाम गर्नको लागि न राज्य लाग्यो न सचेत नागरिकहरूले यसको विषयमा आवाज उठाउन सके।
हजुर।
म अहिले यसो हेर्छु, मिडियामा हरेकले बोल्छन्, हेर त सबै एयरपोर्टमा, हेर त सबै विदेश गए, त्यसको निकास र त्यसको विकल्प खोइ, त्यसको विकल्पको लागि ए कम्तीमा त स्थानीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, केन्द्रीय सरकारले के गर्ने सोच्नु पर्दैन, त्यसको लागि लाग्नु पर्दैन। के भइदियो त भन्दा हाम्रो देशका नागरिक विदेश गइदिएर कम्तीमा पनि यता हामीलाई विरोध गरिदिएन भने हाम्रो सरकार ढुक्कले टिक्छ भने जस्तो भयो सरकारलाई।
ए त्यस्तो रणनीति खेल भइरहेछ, खेलिरहेछन्।
अनि सुन्नु, नत्र छ नि नागरिकको न्यायको लागि खोइ त भिजन, खोइ त दीर्घ योजना। तपाईँको हामी हिजो पुस्ताउने खेतीबाट माथि उठेर व्यावसायिक खेती कुन छ हाम्रो?
केही छैन,
बहुवर्षीय योजनाहरू कुन कुन छन् हाम्रा?
केही पनि छैन,
कृषिमा भन्नुहोस्, फलफुलमा भन्नुहोस्, पशुमा भन्नुहोस्, जो व्यवसायिक छ भेट्नु भएको छ?
छैन।
किन नगरेको, किन नभएको, राज्यले किन त्यसको लागि ध्यान नदिएको? हेर्नुहोस्,
जनताले पनि एकजुट भएर बाँचेनन्, जुधेनन्, सरकारसँग डराए कि के भए, कार्यकर्ता बने कि झोले झोले यस्तो उस्तो बने भने भन्छन् त।
यस्तो सुन्नुहोस् न, यस्तो के सबैभन्दा पहिला त
राम्रो काममा एकजुट भएर आन्दोलन गर्न नजाने हो कि अब यो सिकाउनु पर्ने हो कि तपाईँ हामीले के हो?
हो, सुन्नुहोस् न, सबैभन्दा पहिला अहिले आन्दोलन छ नि, एउटाले आन्दोलन गरिरहेछ कसको पक्षमा, कुलमानको पक्षमा।
हजुर, कुलमानको, यस,
अर्कोले आन्दोलन गरिरहेछ कसको पक्षमा?
राजाको, यस,
राजाको पक्षमा। अर्कोले आन्दोलन गरिरहेछ कसको पक्षमा?
प्रचण्डको, ए दुर्गाको,
दुर्गाको पक्षमा। अर्कोले आन्दोलन गरिरहेछ कसको पक्षमा? गणतन्त्रको पक्षमा। सबैजना मिलेर खोजेको के? परिवर्तन होइन हो।
परिवर्तन, हाम्रै भलो होस्, नेपाली जनताको भलो होस्, नेपाली जनता बाहिर जान नपरोस्, सुख सुविधा पाउन् भन्ने हो।
सबैले चाहेको के हो? सबैको चाहना के हो? आमूल परिवर्तन र सुशासन, देशको विकास होइन त।
हजुर हजुर हो।
अब ती सबै एकै ठाउँमा किन हुन नसके? ती सबै एक ठाउँमा किन नभएको?
किन छुटे?
हस्, यहाँनिर के छ भने देश र जनताको लागि उनीहरूको दीर्घ भिजन छैन। त्यस कारणले उनीहरू सधैँ जनतासँग अगाडि नजिक पर्दाखेरि हामी तिमीहरूका लागि भने पनि दीर्घकालीन जनताको लागि नभएका कारणले।
हजुर
यदि हुन्थ्यो भने सबै नयाँ स्वतन्त्र भन्नुपर्छ, नयाँ गणतन्त्र भन्नुपर्छ, नयाँ राजतन्त्र भन्नुपर्छ, न अन्यथा कुनै नागरिक तन्त्र भन्नुपर्छ। सबैको एउटै एजेन्डा देश र जनताको लागि होइन त।
हो,
सब एक ठाउँमा भएर देश विकासको लागि लाग्ने हो भने आमूल परिवर्तन निश्चित छ।
निश्चित छ। तर जनता एकजुट हुन पर्यो, सबै भाग भाग लागे,
पर्यो त छ त। मैले अघि नै भने नि, राप्रपाको एउटा भिजन छ, गणतन्त्रवादीको अर्को भिजन छ,
अर्को भिजन छ, दुर्गा प्रसाईको अर्को भिजन छ,
दुर्गा प्रसाईको अर्को भिजन छ, स्वतन्त्रको अर्को भिजन छ।
राजसभाको अर्को भिजन छ, अब जनताको पनि अर्को भिजन निक्लिन थालिसक्यो।
हो, ती सबैजना एक ठाउँमा हुनु पर्यो। हो,
मेरै भिजन अर्को आइसक्यो, बाँसुरी तन्त्र निकाल्नुपर्छ भनेर आइसक्यो।
सबैभन्दा पहिला के गर्नु पर्यो भने नि सबै मिलेर सबैलाई एक ठाउँमा ल्याउने काम गर्नु पर्यो।
मैले त त्यही भन्न चाहेँ।
यो सबैलाई एक ठाउँमा ल्याइसकेपछि सबैजना एक मिलेर सबजनाको नेतृत्वमा एउटा चाहिँ सामूहिक नेतृत्वका आधारमा चाहिँ नि देश विकास र समृद्धको लागि लड्ने हो भने न त सरकारले आफ्नो बाटो बिराउन सक्छ, न चाहिँ कर्मचारीले ब्युरोक्रेसीलाई चाहिँ नि मोनोपोली गर्न सक्छ, न त अन्याय अत्याचार कसैले सहनुपर्छ। त्यो सबैको अन्त्य कतिखेर हुन्छ? जहाँ सुशासन हुन्छ, जहाँ विधिको शासन हुन्छ, जहाँ कानुनको पालना गरिन्छ, त्यहाँ सब एक भइसकेपछि केहीको रोकछेक हुँदैन। त्यसले के हुन्छ त? विधिको शासनले देश विकास हुन्छ, नागरिक समृद्ध हुन्छ।
हुन्छ, तपाईँले हामीले नबुझेका, जनताले नबुझेको बुझाउनु पर्ने कुराहरू आफ्नो तर्क वितर्क राखिदिनु भयो। तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि कुराकानी राख्ने नै छौँ। अहिलेको लागि नमस्कार, छुट्टिनु।
हस्, नमस्कार, धन्यवाद।